पैसा पर्दैन, छोडिदिनु।
नलिने त अब?
अँ, पर्दैन, भइहाल्छ नि। राम्रोसँग जानु होला है।
हस्, म जान्छु। यत्रो दुःख गरिदिनु भयो, धन्यवाद।
होइन, ठिक छ, तपाईँ जान सक्नुहुन्छ नि यहाँबाट है, लगिदिनु त पर्दैन।
ए मजाले।
अब मेरो आज चाहिँ अलिकति काम। जय श्रीराम, जय श्रीराम, ओम नमः शिवाय, ओम नमः शिवाय। एक हप्ता यो बाइकसँग छुनै पाएको थिएन, आज धेरै पछि चाहिँ मैले बाइक छोएको। जय जय श्रीराम, जय श्रीराम, ओम बम भोले नमः। अनि म सायद पठाउ राइड पनि लिन्छु होला है। मेरो आज लगनखेल पुग्नुपर्ने काम छ त्यहाँ सन्जु कोषमा। अनि त्यो
पर्दा पर्दै
भन्नाले आँखा चाहिँ के देख्नै हुन्न कि
कति पनि देख्दिनँ पुरै।
कति पनि देख्नुहुन्न?
अनि मेरो बिमारी जस्तै
ए
त्यो आवाजले अनि अनुभवले
ए अनि त्यो लठीले कतिको थाहा पाउनुहुन्छ?
लट्ठी थाहा पाउनु, लट्ठी माले पाएन भने त खतम भइहाल्यो।
थाहा पाउनुहुन्छ? त्यही त गाह्रो। कति वर्ष भयो तपाईँको आँखा यस्तो भएको?
मेरो भएको त भयो अब कति भने लगभग 14-15 वर्ष त्यस्तै भयो कि।
ए ए
तर धेरै उयो गरेको अब तुरुन्तै गरेको भए त हुँदो रहेछ।
खास के भएको अरे हजुरको?
उता के अरे गाउँमा अब यो डन्डीले खेल्दाखेरि लागेर
हजुर। ए डन्डी उसले लाग्यो? ओहो।
मेरो काकाको छोरीले हान्दाखेरि त्यही बिचमा लाग्यो, लाग्दाखेरि तुरुन्तै त त्यस्तो रियाक्सन दिएन।
ए दुइटै आँखा कमजोर हो कि एउटा आँखा?
दुइटै पुरै खत्तम भइगयो।
ओहो। ए अँ,
त्यो नै सुकिसकेपछि चाहिँ
अलिक गाह्रो हुने कि त्यसो चाहिँ। घर चाहिँ कता तपाईँको?
घर चाहिँ मेरो कम्तीमा गोर्खा
गोर्खा हो? ए
नगरपालिका।
बाटो बिग्रेछ अरे यहाँ त। गोर्खा भनेको उता माथि कतादेखि भएर जानुहुन्छ हजुरहरू?
गोर्खा हामी मुगलिङ
मुगलिङ भएर जानुहुन्छ होइन, उता पोखरा भएर?
पोखरा जानु पर्दैन।
पर्दैन? ए
मुगलिङबाट कटेपछि त्यो आम्बो खैरेनी आउँछ नि, आम्बो खैरेनीबाट अलिकति दायाँ लाग्ने हाम्रो चाहिँ पोखरा चाहिँ
अँ ए यहाँ चाहिँ के फ्यामिली बस्नुहुन्छ कि हजुर एक्लै?
फ्यामिली।
ए फ्यामिली।
गाउँमा त अब आफू गर्न सकिँदैन, अनि अब आमा पनि बुढो हुनुभयो, गर्न सक्नुहुन्न, कसले गर्छ?
अँ गाह्रो हुन्छ। हजुर कति वर्ष हुने बेलामा यस्तो भएको हो?
मेरो अब 20 इयर्स जस्तो भयो।
ए भर्खरैको बेलामा भएछ है यस्तो।
त्यो टेन्सन भयो कि
अनि अब हेर्ने जुन आँखै नै रहेपछि त गाह्रो त धेरै गाह्रो हुन्छ नि।
बाँच्नुको अर्थै हुन्छ भन्ने त्यो आउँछ नि त दिमागमा, के का लागि बाँच्नु भन्ने जस्तो।
हो त, मान्छेको बाँच्नुको अर्थै हुन्छ। त्यही पनि आफ्नो मनोबल चाहिँ घटाउनु चाहिँ हुँदैन यस्तो बेलामा चाहिँ।
होइन, अब अहिले त्यसरी घटाएको त मरिजाइन्छ नि त।
अनि हो त, केही देखिँदैन।
घटाएर के गर्नु, बाटो चलाइरहनु के भयो भयो होइन, घटाएर त भएन।
अँ
तर त्यति बेला जुन बेला त्यो सडकको घटना भयो नि, त्यति बेला चाहिँ
हजुर भन्ने अब एक दिन हो दुई दिन हो, सधैँभरिलाई यस्तो हुँदाखेरि चाहिँ गाह्रो हुने के। अनि यो चाहिँ भन्नाले अब अहिले केही गरेर पनि उपचार गर्न नमिल्ने हो यो?
केही गरे पनि गर्नु मिल्छ मिल्छ डक्टरले मिल्दै भन्नुभयो डक्टर साहबहरूले।
ए
पुग्छ पुगिसकेको छ।
ए
पुगेपछि नानी चेक गरेर पनि पर्दा चेक गरेर पनि केही भन्ने
ए
चेक गर्ने भनेको त्यही पर्दा त हो।
त्यही पर्दै त हो नि, हो त।
होइन, के भन्छ अब त्यो नानी नसक्ने
घरमा चाहिँ अहिले को को हुनुहुन्छ हजुर अहिले?
घरमा आमा हुनुहुन्छ। घरमा भन्नाले यहीँ यहाँ घरमा त कोही पनि हुनुहुन्न।
ए यहाँ चाहिँ अहिले?
यहाँ आमा हुनुहुन्छ, म।
हजुर।
अनि मेरो मिसेस नानीहरू छ,
ए बच्चाहरू कतिजना हुनुहुन्छ? दुईवटा बच्चा हुन्छ। कति वर्षको हो?
पढ्दैछन् भर्खर, अब एउटा 9 पढ्दैछ।
ए ठुल्ठुलै भइसक्यो रहेछ नि है।
त्यस्तै त्यस्तै। जुन बाटो यता यता छिर्ने मेडिकल आयो,
ओसिस ओसिस ब्याङ्क्वेट।
मेडिकल आयो,
मेडिकल त मैले मेडिकल त एउटा सानो मेडिकल।
छिर्नुपर्छ मेडिकल। यतापट्टि मासु पसल, यतापट्टि मेडिकल थियो। त्यो
हामी त ठ्याक्कै यता चोकैमा निस्क्यौँ त, ठ्याक्कै त्यो मेडिकल चोकमा।
मेडिकल कलेजको चोकमा भित्रै मासु पसलमै छोड्दा पनि हुन्छ नि, हुन्छ।
हिँड्नु केही फरक पर्दैन।
भित्रै मासु पसलमा छोड्दै नि त भयो।
होइन होइन ठिक छ, हिँड्नु हिँड्नु, तपाईँलाई कहाँ सजिलो हुन्छ त्यहीँ छोडिदिन्छु।
होइन बाहिर निकाल्नु भने बाहिर घर होइन नि त।
ठ्याक्कै यो मेन जुन सानो पुलदेखि यसो लेफ्ट लागेर जुन भित्र छिर्यौँ नि हामीले, हो त्यहीबाट सिधै आएको यहाँनिर ठ्याक्कै त्यो मेडिकल चोकमा आयो।
मेडिकल कलेज बाहिर रोड आइसक्यो, फर्किनु त्यहाँबाट।
यहाँबाट फर्क्यौँ है।
त्यहाँ मासु पसल छ नि एउटा अगाडि,
के नाम के छ मासु पसलको?
त्यहाँ म नाम के अरे सङ्गम टोल देखिन्छ, म भन्छु तपाईँले पढिसक्नु भएको है, त्यही भएर।
त्यही भएर मैले सङ्गम त्यो बोर्ड छ सङ्गम चोकको।
बोर्डै छ।
ए त्यहाँ माथि देख्न त देखेँ जस्तो लाग्थ्यो मैले सङ्गम टोल।
सङ्गम टोलको बोर्डै छ। अब उताबाट
एउटा मेडिकल आयो ठ्याक्कै यहाँनिर, हो सङ्गम टोल।
हो त्यसको यतापट्टि हेर्नु है सङ्गम टोल हो।
यहाँदेखि भित्र हो, सङ्गम टोलदेखि भित्र हो?
ल भित्र जानु पर्दैन, उहीँ रोकिदिनु।
पर्दैन, यहीँ रोकिदिउँ। बिस्तारै झल्नु ल, खै दिनु त म सामान पहिला।
के छ र सामान त त्यस्तो के हल्का के छैन, त्यस्तो चाहिँ केही छैन।
हो ए पैसा पर्दैन, छोडिदिनु।
नलिने बाबु?
पर्दैन, भइहाल्छ नि, राम्रोसँग जानु होला है।
हस्, म जान्छु, यत्रो दुःख गरिदिनु भयो, धन्यवाद।
होइन ठिक छ, तपाईँ जानु सक्नुहुन्छ नि यहाँबाट है, लगिदिनु त पर्दैन हो।
ए मजाले पर्दैन, सधैँ गइरहेको बाटो के म छिरेँ कि गइहाल्नु।
ल अलि यतापट्टि जानु त सक्नुहुन्छ नि जानु होइन?
ए मजाले, thank you बाबु है।
ल ल बिस्तारै जानु है त। हस् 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 हस्। जम्मा 66 थियो, के पैसा लिइराख्नु ल। अब यति 66 थियो, 66मा पनि के पैसा लिइराख्नु, आँखा नदेख्ने रहेछ। पैसा मात्रै ठुलो त होइन।